आयो।
भन्नुहुन्छ 5-6 वटा भनेर त्यतिकै नचाहिँदैन भन्नु न।
यो साइड चारवटा भयो तेरो के त जेसुकै भन्न जतिसुकै बच्न खोज न तेरो यो साइड चारवटा भयो। हात नलगा नि भचाइन्छु नि अहिले म फेरि।
कसरी 4वटा भइसक्यो, किन हात लाग्दैन नचाहिँदा भन्नुहुन्छ त भन्नु न, कतिवटा भइसक्यो भनेर।
रु र नजित के, रु र कसैले जित्दैन बुझेस्?
यहाँ हामीले देख्दा त तिनवटा देखियो होइन। जस्तै भाइले ल्याउनुभन्दा पहिले फुलमाला भएको थियो अरे, दिदी पनि गन्तीमा आयो नि त होइन।
त गएको मात्रै थियो, फुलमाला मात्रै भएको त गएको त थिएन नि त। अनि किन 4वटा भन्छ त अनि नचाहिँदा भनेर?
तेरो चारवटा भयो क्या त जेसुकै भन्न जतिसुकै बच्न खोज न तेरो चारवटा भइसकेको छ भइसक्यो।
4वटा 4वटा भइसक्यो।
तिनवटा भयो कि चारवटा भयो, अब छोडिदे। किनभने अब हाम्रो जे छ त्यो लिएर जाने हो भाइ, होइन सर? अब हो कि हाम्रो भने त्यही अब पाँचैवटा हो दसैँवटा, हामीलाई मतलब छैन त, अब सक्यो।
ल दर्शकवृन्द नमस्कार। विभिन्न अनलाइन टिभी हेरेर एकैसाथमा तपाईँहरूलाई विभिन्न अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकैसाथमा स्वागत गर्दै आजभन्दा केही दिन अगाडि हामीले यहाँ एकजना भाइ हुनुहुन्छ, भाइले चाहिँ मेरो श्रीमती हरायो खोजी पाऊँ भनेर हामीसँग आउनुभएको थियो र हामीले त्यो भिडियो खोजी गरेको भिडियो हामीले अपलोड गऱ्यौँ र गरिसकेपछि आज उहाँको श्रीमती हामीसँग सम्पर्कमा आउनुभएको छ र उहाँ आखिर कहाँ गयो त भनेर खोज्दै गर्दाखेरि यो ठाउँमा आएको छ र यो ठाउँमा भेटिएको छ। आखिर उहाँ बिहे गरेर जानुभएको हो कि आखिर कसैको प्रब्लममा फसेर यहाँ ल्याएको हो कि, र उहाँसँग ल्याउने भाइ पनि हामीसँग जोडिसक्नु भएको छ। सायद उहाँले यो बहिनीलाई बेच्नको लागि ल्याएको हो कि बिहे गरेर ल्याएको हो कि, यथार्थ कुरा भने तपाईँहरूमाझ राख्न गइरहेको छौँ। सम्पूर्णमा नमस्कार भन्दै भाइ नमस्ते।
नमस्ते सबैलाई होइन। यो चाहिँ
आजभन्दा अगाडि तपाईँको श्रीमती हरायो भनेर हामीमाझ जोडिनु भएको थियो। आज तपाईँको श्रीमती तपाईँकै सामु आइसकेको छ। आखिर तपाईँको श्रीमतीले बोलायो कि तपाईँ आफै खोजेर यहाँ ठ्याक्कै भेट्नुभयो तपाईँले?
यसले मलाई बोलाउनु चाहिँ बोला होइन, यसले अरूलाई नै फोन गरेको थियो। अनि त्यो बुनीले मलाई भन्यो कि फोन आएको छ भन्यो, फल्ना मान्छेले 7-8 खेप फोन गरिसक्यो मैले फोन उठाइनँ भन्यो होइन। अनि म ठाउँमा आयो
एक रिङमै फोन उठेको त। अनि
अनि अनि अनि भन्नु
अनि भन्यो कि फल्ना फल्ना मान्छेले मलाई यसरी फोन गरेको थियो मैले फोन उठाइनँ भने। म ठाउँमा आयो मैले अनि होइन फोन गर्न त को मान्छे रहेछ म पनि बुझ्छु भने। अनि फोन गरेको सुरुमा फाल्टै गाउँले यो यहाँ गाउँमा को हुनुहुन्थ्यो गाउँकै मान्छे बोल्नुभयो होइन, फल्ना फल्ना मान्छे यसरी यो ठाउँमा आएको छ भन्नुभयो। ल ठिकै छ त आएको छ भने अब के भन्नु त, अब आउनु त आइहाल्यो होइन, राम्रो गरी खाओस् भने। अनि मैले के भने, जसरी मेरो बाबालाई तैँले तिराएको छस् त्यसरी त्यो केटासँग तिर्ने क्षमता छ कि छैन? क्षमता छ भन्यो। त्यसो भए त राम्रै होला क्षमता हुने मान्छे त होइन, तिर्ने अब त्यत्रो अब तिर्ने मान्छे त राम्रै धरै हुनु पऱ्यो भने मैले। ल ठिक छ अब हामी भोलि आउँछौँ भनेको थिएँ। अनि के भन्यो भने यसले मैले फोन गर्दाखेरि 2-3 महिना पछाडि आउनु अरे। 2-3 महिना पछाडि किन आउनु त म? जसरी मैले तिरेको छु त्यसरी यसलाई त मैले तिराउनु पर्छ मैले त होइन। मैले पनि त अब पैसा भेला पारेर एकदम अब एकदम बोटमा फले जस्तो त टिपेर लिएर थपक्क हातमा त दिएको थिइनँ,
भनेपछि भाइले पनि पैसा जसरी बहिनीले तिरायो भनेपछि भाइले यो बहिनीलाई बिहे गर्नुभन्दा पहिले उहाँ पनि अर्कैसँग बिहे गरेको हो
अर्कैको भइसक्यो।
र कसरी ल्याउनु भयो?
अनि भन्यो कि मलाई यो केटा बुढो भयो मलाई मन परेन भन्यो होइन। ठिकै छ मन परेन त हिँड मसँग होइन गरी खान्छौ भने।
अनि लक्का जवान होइन, कलकलाउँदो उमेरको बच्चा भएर आइयो
अँ उसले भन्यो होइन, अब उसले भन्यो कि म
हो बहिनी।
मैले त्यस्तो केही भनेकै छुइनँ। उसलाई पनि थाहा थियो फुलमाला मात्रै भएको छ, बेस चाहिँ केही भएको थिएन। किन नचाहिँदो भन्नुहुन्छ मलाई? त्यही भएर म मान्छेको अगाडि नराम्रो पार्नुहुन्छ भन्नु न।
अनि बुढो
अहिले नराम्रो त भइस् त, त्यसै पनि त कस्तो नराम्रो,
भए पनि के त अनि भनेको त बुढो छ भनेर यस्तो छ भनेर भन्नु त। मैले त्यस्तो भनेको थिएँ बुढो छ भनेर?
के त्यो पहिलेको तपाईँको पहिलेको श्रीमान चाहिँ तपाईँको लागि बुढो भइसकेको,
झुट बोलेर केही पाउँदैन हो तिमीले।
मैले त्यस्तो केही पनि भनेको थिइनँ। उसलाई थाहा थियो फुलमाला गरेकी चाहिँ भनेर, त्यस्तो मैले केही भनेको थिइनँ।
अनि यहाँ भाइले चाहिँ किन रोज्नुभयो त्यतिखेर? तपाईँले त फुलमाला गरिसकेको मान्छेले फेरि
मैले त्यस्तो भनेको त बुढो छ भनेर म यस्तो त्यस्तो भनेर केही भनेकै थिइनँ मैले त्यस्तो।
त्यस पछाडि तपाईँले त
फुलमाला मात्रै भएको त आइजाइ पनि केही भएको थिएन,
फुलमाला गरेको चाहिँ बुढो थियो,
राम्रै थियो।
अनि किन त्यहाँ उहाँले चाहिँ छोड्नुभयो त?
छोड्ने कारण बस के थियो त?
उसले जाम भन्यो अनि मैले पनि अब पहिलेदेखि मन पराउँथेँ त्यही भएर आएँ।
हो जाम भनेकै हो।
भन्यो कि मन परेन मलाई त्यो केटा भन्यो। ल ठिक छ जान्छौ भने हिँड भने मैले अब होइन।
मैले त्यस्तो भनेको मैले त्यस्तो भनेकै छुइनँ।
मलाई त के
त्यो मान्छे मलाई मन परेको छैन, त्यो मान्छे बुढो छ, मैले त्यस्तो भनेकै छुइनँ केही पनि।
जस्तै बहिनीले फुलमाला गरिसकेपछि आफ्नो त एउटा बिहे भएको बराबर भयो नि त होइन, एउटा जस्तै फल्नाकै भनेर एउटा जिम्मा लगायो नि त होइन। त्यति भइसकेपछि उहाँसँग चिनजान भयो कि पहिले नै लभ थियो उहाँसँग लभ थियो, लभ हुँदा हुँदै अर्कोसँग फुलमाला गरियो।
पहिले नै थियो,
त्यसलाई सिधै बाहिर बाहिर चाख्ने बानी भइसकेको थियो, त्यही भएर उयो भएको नि यसलाई बाहिर बाहिर चाख्ने पुरा बानी भइसकेको हो क्या यसलाई।
घरकोले गरिदिएको थियो। चाख्ने बानी भएको थियो त्यही भएर।
अनि
बस न भाइ, बस न भाइ, बस न। तिमीले अब त्यसरी बाहिर बाहिर चाख्ने भएको भए अनि भाइले चाहिँ किन लिएर आयो त पहिले? अनि भाइले पनि ल्यायो त, पहिले भाइले ल्यायो
त्यही त किन ल्याउनु भयो त अनि चाख्ने हुँदा पहिले थाहा थियो त म चाख्ने भएको छु भनेर।
अब मैले भने कि अब होइन सुध्रिन्छ होला, बाहिर यस्तो गर्दैन होला होइन, अब राम्ररी गरी खान्छ होला।
भनेपछि भाइले पनि चाखेको थियो पहिले।
म त बाहिर यसरी यो बाहेक त म कसैलाई पनि हेर्न पनि हेर्दिन्थेँ ठाडो नजरले।
भनेपछि फुलमाला लगायो तर भाइले चाखेरै ल्यायो।
चाखेर ल्याएको होइन, मैले त राम्ररी नै ल्याएको हो, किन त्यस्तो गर्नु भनेर होइन, राम्ररी ल्याएँ होइन, गरी खान्छ होला भनेर अब होइन, यत्रो 7-7 वर्ष राम्रो भयो होइन।
अनि तिमीले जस्तै उसले अब यस्तो आक्षेप लाउँदैछौ, बाहिर बाहिर चाख्ने मान्छे भइसकेको छौ भनेपछि त भाइले पनि पहिले चाखेरै ल्याएको हो कि भनेर सोधेको।
मेरो त्यस्तो बिचमा सुरुमा केही पनि थिएन
हो। जस्तै बहिनी नि, अब तिमीलाई म सोध्न चाहेँ, एउटा श्रीमान त्याग्यो, भाइसँग आयो, बुढो भएर अथवा नराम्रो भएर अथवा भाइले के गरेर ल्यायो होइन, जाली मन्त्र जादु मन्त्र लगाएर ल्यायो, त्यो भाइसँगै छ र भाइसँग एउटा बच्चा जन्मिसक्यो, बच्चा जन्मेर पनि फेरि उता भाइसँग जोडेको छ। म भाइसँग पनि जोडेँ। नमस्ते भाइ।
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै छु।
नयाँ बेहुला भन्नुभएको छ?
हजुर।
कान थाम्नु पर्दैन नि?
थाम्नु पर्दैन।
नयाँ बेहुला भन्दा त कान थाम्छ नि त मान्छेले। जस्तै बहिनीसँग चाहिँ कहाँदेखि चिन्जान भयो?
म पनि इन्डियामै थिएँ होइन, हाम्रो फेसबुक होइन, म उत्तराखण्डमा थिएँ, हाम्रो फेसबुकबाट भेटघाट भएको है।
सँगै हो, उहाँ पनि इन्डियामै?
कुरो गर्दा गर्दै कुरो पनि गरियो होइन, मलाई यस्तो बारेमा थाहा थिएन, उसको बिहे भएको छ, बच्चा भएको छ, मलाई थाहा थिएन है। जब म यहाँ आएपछि मात्र थाहा भएको। अनि उसले हामीले यहाँ आएपछि हामीले फोन गरेको है, उसलाई फोन गरेको यसले भन्नु के भने नि, हामी भोलि बिहानै 7 बजी आउँछौँ भन्यो, आउँछौँ भनेको आज 5 दिनपछि आयो। उसलाई के भन्नु चाहिँ 2-3 महिना नआउनु भन्यो नि, त्यो सबै गलत बोलेको उसले। अगर म झुट बोल्छु भने नि यहाँ समाजहरू छन्, समाजहरूलाई सुद्धा पनि
के भने हिजो मैले फोन गर्दा के भने?
हिजो कहिले फोन
अनि हिजो मैले फोन गरेको थिइनँ।
हात नउठाए फेरि, हात नउठाए नि फेरि।
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन,
के
के भनेको?
यहाँ सुन्नु न, दुईजनाको बुढी एकजना यहाँ छ, अब दुईजना बाँध्ने हो अब।
होइन नि, उसँग त सरोकारै छैन नि। म त
2 महिना पछाडि आइदिएपछि भनेको
कसले भन्यो?
हिजो भनेपछि भन्नुहोस् तैँले।
यो सबै गलत हो यार, मेरो दिदी हेर्छ यार।
ओए, झुट नबोले, झुट नबोल्ने।
कसले झुट बोल्यो?
तैँले झुट बोल्दैछस्।
तैँले झुट बोलिरहेको छस्, बुझिस्? झुट बोल त।
जुन दिन लिएर आयो त्यही दिन त्यतिखेर त्यसको 10-15 मिनट
थाहा छ?
हिजो यसले भनेको 2 महिना पछि आइज भनेर भनेको यसले।
हामीले
2 महिना पछि आइज भन्नु।
हामी घरकोले आज आउँछन् भोलि आउँछ भनेर पर्खेर बसिरहेको छौँ। कसरी 2 महिना भन्यौँ हामीले, 2-3 महिना भन्यौँ, त्यस्तो 2-3 महिना भनेको
हिजो मैले कसको नम्बरदेखि फोन गरेको थिएँ थाहा छ? मेरो दुइटै फोनदेखि फोन लागेको थिएन। अनि मैले के गरेँ भने मेरो साथीको फोनदेखि फोन गरेर यसलाई मैले सोधेँ कहाँ फोन गरेको भन्दा यसले त बोली सुरुमा।
हिजो तपाईँले फोन गर्नुभयो, के भन्नुभयो त? म भोलि आउँदैछु। ल आउनु त मैले भनेँ कि भनिनँ। अनि मलाई
तपाईँहरूले आँगनमा पुग्दा पुग्दै फोन गर्दाखेरि कसको बुहारी हो कि कसको छोरी हो कि भनेर सोद्धाखेरि अनि तपाईँहरूले अनि बिहे गरेको छ भन्दा पनि किन स्वीकार्नु भयो? किन राख्नु?
बाबा यिनीहरू हिजो 2 महिनापछि आउनु भनेपछि भन्नुहोस्, पैसा कमाउँछु अनि आउँछु, आउनु भनेपछि भन्नुहोस् तैँले।
अनि तपाईँहरूले लगातार पुलिस बोलाउनु पर्थ्यो नि त तपाईँहरूले।
मैले के भने त्यस्तो नराम्रो भने
त्यतिखेर जानकारी दिएको छु।
अनि आउनु भएन प्रहरीहरू?
के अरे मान्छे आएपछि हामीलाई बोलाउनु भन्नुभएको छ, जानकारी गरेको छु।
हामीलाई थाहा भएपछि उसको घरमा हामीले फोन गरेको।
वास्तवमा के हो, यसले केटी ल्यायो होइन, यसले केटी ल्याएर मेरो दैलोमा पुर्याउँदाखेरि मैले सरसमाजलाई बोलाएँ। सरसमाजलाई बोलाउँदाखेरि ऊ कहाँ जानुभयो, बाबैलाई बोल्न लगाएँ। उहाँ कहाँ जानुभयो त्यो बुवा? त्यो बुवालाई बोलाउन लगाएँ, बोलो होइन। बोलेपछि म भने यसले के फोन लाउँदाखेरि डाइरेक्ट ऊ भाइ बोल्नुभयो, मेरो त यो तपाईँहरूको घरको मान्छे हराएको छ भाइ भन्दाखेरि हराएको छ, के नाम हो, विनिता नाम हो भन्नु। अनि मेरो त म उसकै बुढा बोलेको, छोरी पनि छ बुढा पनि छ भनेपछि मैले थपक्क फोन राखिदिएँ। तैँले यस्तो काम गरेर आइस, छोरी छ अरे, तेरो बुढा छ अरे, त कन्या केटी भनेर आएको छस् अरे भन्दाखेरि मैले यसलाई हकारेको हो। अनि त्यतिखेरै मैले एकजना भाइलाई के अरे थानामा फोन गरिदिनु त भनेर फोन गर्न पनि लगाएको छु मैले। भोलिको दिनमा के हो के हो नि।
अनि तपाईँले यसरी थानामा राखिसकेपछि आज दुईजना यसरी सँगै राख्नु भएको छ, एउटा कसैको बुहारी भनेर तपाईँले छर्लङ्गै भइसकेपछि तपाईँले कसरी भित्र छिराउनु लाउनु? घरमै छिर्नै लाउनु पर्छ।
छर्लङ्गै भए पनि त्यतिखेरै फोन गर्दाखेरि त्यो भाइ पनि आउनु पर्थ्यो नि त। मेरो बुढी भेटिसकेको छ नि, त्यतिखेर आउँदाखेरि हामी जिम्मा लाएर पठाउँथ्यौँ बा के गर्थ्यौँ?
कसरी आउँछु म? एक्लै कसरी आउँछु?
पठाउनु हामी
म एक्लै कसरी आउँछु त? म एक्लै चाहिँ कसरी आउँछु त यहाँदेखि यहाँ?
तपाईँहरूको कुरा हो, मैले त्यतिखेरै बोलाएको हो। मैले त्यो पनि आइडिया गरेँ कि यहाँ आएको छ, बिहेमा आएको छ भनेर हामी पुर्याउन पनि जान्थ्यौँ।
मलाई सबै घर आएपछि मात्र थाहा भएको, मलाई भन्नुहोस् त दाजु, घर मात्रै आएपछि थाहा भएको।
अनि थपक्कसँगलाई जा भन्न सक्दिनँ त्यस्तो।
त्यही जा भन्नलाई त आउने बित्तिकै म फोन लगाएको, अनि आज आउँछु भोलि आउँछु भनेर चाहिँ किन अनि ढाँटे?
भनेपछि भाइ चाहिँ अनि पहिले खबर चाहिँ आएन।
गाउँमा बिहे थियो, एक्लै कसरी आउनु त?
आउँदैछु भन्छ, आज आउँदैछु, फेरि भोलि। मैले पटक पटक फोन गरेको हो, मैले म नबोले भने
अनि एउटा कुरो नि दिदी काकी, तपाईँले फोन गरिसके पछाडि तपाईँको भतिजोले एउटा अर्काको श्रीमती लिएर आएको छ, तपाईँले सम्बन्धित निकायलाई जिम्मा दिनुपर्ने हो कि होइन भन्नु?
सम्बन्धित निकायलाई हामी पनि जिम्मा दिने त भाइलाई फोन गर्ने बित्तिकै आउनु पर्थ्यो नि त। त्यतिखेर मैले 5 बजे फोन गर्दाखेरि आएको थियो भने त्यतिखेर हामी दिएर पठाउँथ्यौँ कि लिएर पठाउँथ्यौँ कि के गर्थ्यौँ, सरसमाज लिएर जान्थ्यौँ कि उसको घरमा दिएर आउँथ्यौँ कि, त्यो त भाइले पनि त भन्नु पर्थ्यो नि।
हो, हामीले त त्यही भनेर राखेका हो, आज आउँछ कि भोलि आउँछ
होइन यसरी भइहालेको छ, लु केटी लिएर आउनु मेरो घरमा, हामी नडराइकन जान्थ्यौँ, मारे मार्थ्यो, ज्यान गयो ज्यान जान्थ्यो हाम्रो, हामी पुर्याउन लान्थ्यौँ,
प्रहरीलाई चाहिँ फोन दिनु भएको छ?
गरेको छौँ हामीहरू।
के भन्नुभयो प्रहरीले?
होइन उताबाट मान्छे आएपछि मलाई हामीहरूलाई पनि फोन गर्नु के अरे बोलाउनु भन्नुभएको छ।
ए उताबाट मान्छे आएपछि भनेपछि तपाईँहरूले छोरी उहाँलाई राख्नुभयो, अर्काको श्रीमतीलाई तपाईँको छोरासँग राख्नुभयो भतिजोसँग।
अनि अब कन्या केटी हो भने त राख्नु पर्यो नि त, अब घरमा ल्याइसकेपछि राख्नु भएन त।
अनि तपाईँले सोद्धाखेरि नानी छ भनेर भनेको अरे नि, त्यति भनेर पनि तपाईँले राख्नुभयो, त्यतिखेर लट्ठी लट्ठी हालेर खेलाउनु पर्छ नि त।
हो भाइले त्यतिखेर भन्यो अनि थाहा भयो। अब त लठी लठी अब
भतिजोले जहाँबाट लिएको थिइस् त्यहाँ पुऱ्याइदिए भनेर भन्नु
अहिलेको जमानामा लठी लिएर कुट्दा पनि भोलि तपाईँहरूले भन्नुहुन्थ्यो केटी ल्याउनु बित्तिकै किन कुटिस् किन मारिस् भन्नुहुन्थ्यो भोलि, अनि मार्नु मिल्छ त?
होइन। तपाईँले अर्काको बुढी लिएर आइसक्यो भने पछाडि त भतिजोलाई जहाँबाट लिएर आइस् त्यहाँ पुरा भनिदिनु भन्नु सक्नुहुन्छ।
मैले जान्थेँ त्यो भाइले भनेको थियो भने मेरो बुढी जस्तो छ त्यस्तै ल्याइदिनु भने हामी पुर्याउन जान्थ्यौँ, 20 जना मान्छे गाडीमा लोड गरेर पुर्याउन जान्थ्यौँ। तर भाइले म भोलि बिहानै आउँदैछु भनौँ, पर्सि बिहानै आउँदैछु भन्छु, निकर्सी बिहानै ऊ सोध्नु, ऊ उनीहरूकै छिमेकी हो, मैले पटक पटक भनिराखेको ऊ छिमेकी हो, मैले भनेको हो कि होइन सोध्नु उहाँ।
त्यही भएर हामीले रोकेर राखेको।
भनेपछि तपाईँको भतिजोले ल्याइसके पछाडि तपाईँहरूले उसलाई मान्नुभयो, बुहारी मान्नुभयो।
अब मान्नु पर्यो नि, घरमा बुहारी आइसकेपछि मान्नु पनि पर्यो नि त, मान्नु पर्यो नि त।
भनेपछि तपाईँहरूले अब बुहारी स्वीकारिसक्नुभयो
होइन अब ऊ पनि हेर्नु, उसको बाउ आमा, बाउ चाहिँ बौला छ, पन्जाबमा छ, हजुरआमा कोही छैन, उसले आफन्त कोही छैन। मैले एउटा मायाको नाताले यसलाई म पालेर हुर्काएँ, सानैदेखि हुर्काएँ बढाएँ मैनेरी।
भनेपछि
अनि लास्टमा मलाई एक शब्द पनि भनेको थियो भने म केटी लिन जाँदैछु भनेर म सोधी खोजी गर्थेँ नि त, कस्तो छ के छ कसो छ, म पनि अमरुक मान्छे होइन।
स्वच्छ बजिहाल्ने
यही बाबालाई सोध्न लगाएको, यही बाबालाई सोध्न लगाएको मैले सबै कुरा आउन बित्तिकै।
तपाईँ बोल्नुभएको?
आउने बित्तिकै वा ऊ हाम्रो बारी पनि छ, मलाई बोलाएपछि त।